के छ भन्दाखेरि ला मार्ने भाइको नि। हेर्नु, म त फेरि खत्रै मान्छे कि, म फेरि खत्रै मान्छे, म त गाउँमा पनि खतरा इन्टरभ्यू दिने मान्छे। हेर्नुहोस्, कति दियो दियो, तपाईँसँग दिन पाउँदा एकदम नाइस टु मिट you, एकदम खुसी लाग्यो। एउटा गीतै गाइदिउँ सिन्धुली गाडी लस्कर बारी सीतामा सीतामा कान्छी सीतामा खत्रै मान्छे।
प्लिज। दर्शकहरू, यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जम्का भेटमा। तपाईँको साथ उपस्थित भएको छु म दीपक। आज मेरो समीपमा एकजना कलाकारको साथ उपस्थित भएको छु। उहाँले नेपाली हास्य श्रृङ्खलाहरूमा पनि आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। मेरी बासै, झ्याइकुटी झ्याइ लगायत धेरै श्रृङ्खलाहरूमा आफ्नो अभिनय कला देखाइसक्नु भएको छ भने नेपाली चलचित्रमा पनि उहाँले आफ्नो अभिनय देखाइसक्नु भएको छ। कान्छी मट्याङट्याङ, बिर्खेलाई चिन्छस् र मेन्टल चलचित्रमा पनि आफ्नो अभिनय देखाइसक्नु भएको छ। उहाँको आफ्नै निर्देशनमा अहिले तिम्रै छोरी तरुनी हामीलाई के को दोष नामक चलचित्र पनि पोस्ट प्रडक्सनको कार्यमा अघि बढिरहेको छ। उहाँ हुनुहुन्छ सुरेश असिन। स्वागत छ सुरेश यहाँलाई।
हजुर, धन्यवाद।
अलिकति तपाईँ राम्रो अभिनय, हास्यतर्फ पनि तपाईँको अभिनय कला ज्यादै राम्रो छ।
हजुर।
नाटकबाट तपाईँ आउनुभयो।
हजुर।
यो सुरुमै एउटा कुनै सानो टुक्राबाट सुरु गरौँ कि तपाईँको अभिनय अब्बल छ होइन?
हजुर। हजुर हजुर।
दर्शकलाई अझ बढी रमाइलो होला हाम्रो कुराकानीको साथमा।
हजुर।
सानो कुनै एउटा गरौँ। हजुर।
चलचित्र कान्छी मट्याङट्याङको। त्यही नसकेर त हो नि, सके भए कालिजलाई हान्न छोडेर तिम्रो त गनाउने खुट्टालाई हान्तिर व्यर्थ एउटा मट्याङ्ग्रा मात्रै खेर गयो।
अभिनय कला चाहिँ तपाईँले कहिलेबाट सुरु गर्नुभयो?
अभिनय कला अब जेले सुरु गर्यो भनेर त म भन्न सक्दिनँ, किन भन्दाखेरि अब जानेर बुझेर चाहिँ स्कुलमा हो, स्कुल पढ्दा होइन, टिभीहरू हेर्दाखेरि एकदम टिभीको भोको एकदम हेर्ने, अनि त्यहाँबाट कसरी पलायो है, पलाएपछि अनि त्यत्तिकै पनि गरिरहन्थेँ घरमा।
तपाईँले जिन्दगीमा पहिलोचोटि गर्नुभएको अभिनय याद छ? कसको गर्नुभएको थियो?
याद छ, याद छ। पहिला त्यो बेलामा साङदे शेर्पा अनि नारद खतिवडाहरूको सानो सानो हुँदाखेरि चाहिँ सुनिन्थ्यो। त्यो बेला चाहिँ कृष्णप्रसाद भट्टराईहरूको गरेको।
अब के कुरा छ त भन्दाखेरि गिर्जा बाबुको ताली आलु फुलाउने कुरा छ। बुवाको ताली एउटा रौती फुलाउने भने बुवाको तालीमा चाहिँ रौती कसरी फुलाउने? बडो गजबको कुरा छ, मलाई हाँस्नु मन लाग्छ, हाँस्नु मन लाग्छ, बडो गजबको कुरा छ।
अनि एकचोटि साँच्चीकै म 2-3 क्लासमा कतिमा पढ्थेँ, अनि हाम्रो प्रिन्सिपल सर हुनुहुन्थ्यो, एकदम उहाँ पनि कलालाई एकदम माया गर्नुहुन्थ्यो। अनि त्यत्तिकै के गर्ने कुरामा एउटा फ्याट्ट आइगयो, सबैले आफ्नो आफ्नो कला देखाउने भन्ने कुरामा। अनि मैले चाहिँ त्यो बेलामा चाहिँ नारायण त्रिपाठीको गरेको थिएँ।
प्लिज त्यो सानो टुक्रा।
हजुर, त्यो चाहिँ यस्तो थियो।
एउटिल मात्र होइन, दुईटिल मात्र होइन, तिन तिनजना मोरीहरूले दुई दुईवटा छोरो पाएर बुर्र उडेर बुर्र उडेर गए मोरीहरू। त्यसै पछि मैले यहाँ मेरो सुन्तली मेरो घाँटी मुलापात म यहाँ मरेँ पुतुक भएँ। मे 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 नारायण त अब यहाँबाट भाग हस्।
जिन्दगीमा तपाईँले केही गर्न सक्नुहुन्छ है भनेर सबभन्दा बढी तपाईँले एप्रिसिएट गर्न पाउनुभयो, तपाईँले प्रशंसा पाउनु भएको?
दाईहरूले हामीभन्दा माथि क्लासको नाटकहरू गर्नुहुन्थ्यो। अनि त्यस बेलामा उहाँहरूसँगै एउटा अभिनयको छुट्टै भाग चाहिँ कमेडीको जस्तो हाँसेको चाहिँ म छुट्टै गर्थेँ। खाइस बडो भाग भन्ने चाहिँ म आफैले लेखेर आफैले त्यति बेला अब निर्देशन गर्थेँ, जानेर नजानेर, अनि आफै पनि अभिनय गर्थेँ।
जिन्दगीमा सबभन्दा राम्रो हास्य कलाकारमा मनपर्ने चाहिँ?
सिनियरहरूमा अब सबै नै राम्रै हुनुहुन्छ।
हरिवंश दाईको छोटो कुनै?
हजुर, हस्। जाने भन्छ, पिण्ड चलाउने भन्छ, यहाँ आफ्नै पिण्ड चलाउने बेला भइसक्यो, कसो खतम मान्छेले।
हरिबहादुरको प्लिज।
हजुर हजुर। अब के छ भन्दाखेरि म चाहिँ गाउँको एकदम राम्रो मान्छे, हेर्नु, गाउँको एकदम राम्रो मान्छे, सबैले मान्ने मान्छे। म अहिले एकदम राम्रो भइसकेको छु। समाजसेवा कहीँ सिक्नु पऱ्यो भने मसँग सिक्नु। गाउँको एकदम एकमात्र राम्रो मान्छे हरिबहादुर। यसो गरेर कसो होला, कसो?
हँसाउनको लागि जुन तपाईँले प्रयत्न गर्नुहुन्छ, हँसाउनको लागि जुन यो अभिनयहरू गर्नुहुन्छ, त्यो पात्रभित्र छिरेर तपाईँ गर्नु पऱ्यो।
हजुर।
अहिले तपाईँ यो गरिरहँदा हरिवंशभित्रै तपाईँ छिर्नु भएको थियो होइन?
छिर्नु भयो। हजुर हजुर।
यो चाहिँ कति गाह्रो हो, सजिलो हो?
कुनै क्यारेक्टरको मैले हेरेँ अनि दिमागमा बसिहाल्थ्यो, बोलेको कानमा गुन्जिन्थ्यो, अनि त्यत्तिकै बस्दा त्यत्तिकै बोलिदिन्थेँ, आइहाल्थ्यो। मलाई खासै त्यस्तो कुनै पनि गाह्रो भएन।
अलिकति यो क्षेत्रमा तपाईँसँग कला छ, तपाईँ कलाको धनी मान्छे, तर कलाकारहरूसँग जहिले पनि अलिकति आर्थिक स्थिति हेर्ने हो भने अलिकति गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ।
हजुर हजुर हजुर
हाम्रो नेपाली कलाकारहरूको जीवनलाई हेर्ने हो भने धेरै ठुलो स्ट्रगल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। धनी त छ हुनुहुन्छ नि तपाईँलाई, आफसे आफ तपाईँसँग यत्रो कला छ होइन, तर यो क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई परिवारले साथ दिँदैन भन्छ होइन, आफै कमाउनु पर्ने, अर्कोतिर आफैले सबै मेन्टेन गर्नुपर्ने स्थिति हुन्छ।
हजुर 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 हजुर।
तपाईँलाई चाहिँ आफ्नो परिवारबाट कस्तो किसिमको सपोर्ट छ, कस्तो किसिमको उहाँहरूको विचार छ?
अब तैँले यो नगर, यहाँनिर सुटिङमा नजा, यो अभिनय नगर भन्ने त अहिले पनि छैन र पहिला पनि थिएन, तर सपोर्ट गर्ने भन्ने पनि थिएन।
ए अहिले
भनेको मतलब अब गरे पनि ठिकै छ, नगरे पनि ठिकै छ, त्यस्तो थियो। सपोर्ट पनि चाहिँ त्यस्तो थिएन। ल अन्त मैले आज सुटिङको लागि यसरी पठाउँछु, यसरी गरेर भन्ने चाहिँ थिएन। जस मलाई बुझ्नु चाहिँ आमाले चाहिँ बुझ्नुहुन्थ्यो।
अहिले हामी धनुषको छोटो गरौँ न
ए हजुर हस्।
के छ भन्दाखेरि ला मार्ने भाइ नि। हेर्नु, म त फेरि खत्रै मान्छे कि, म फेरि खत्रै मान्छे, म त गाउँमा पनि खतरा इन्टरभ्यू दिने मान्छे। हेर्नुहोस्, कति दियो दियो, तपाईँसँग दिन पाउँदा एकदम नाइस टु मिट you, एकदम खुसी लाग्यो। एउटा गीतै गाइदियो सिन्धुली गाडी लस्कर बारी सीतामा सीतामा कान्छी सीतामा खतरै मान्छे।
प्लिज। तपाईँले आफ्नो अभिनय कला चाहिँ धुर्मुसको अगाडि देखाउनु भयो र तपाईँले मेरी भाषामा अवसर प्राप्त गर्नुभयो हो।
हाम्रो यो 6 एकान 6 को सुटिङ हुने क्रम भयो। यो चाहिँ सीतापाइलामा हाम्रो एउटा कोलानीमा भइरहेको थियो, स्विमिङ पुलको सिन भइरहेको थियो। अनि त्यतिकै जिस्किने कुरामा धुर्मुसको डबिङ चाहिँ यो उसले गर्छ यो भाइले भनेर चाहिँ दिनेश सरले भन्नुभयो। अनि भनेपछि त्यतिकै जिस्किने कुरामा दिपक दाईहरू पनि हुनुहुन्छ, उहाँले मलाई त्यो मृगौला पीडितमा त देखिसक्नु भएको थियो, त्योभन्दा अगाडि हप्तामा आइरहेको थियो, त्यो अनियर भएको थियो। अनि त्यसपछि मलाई ए हो र ल खै खै गरेर भन्दाखेरि चाहिँ धुर्मुसको अभिनय गरेको थिएँ। त्यसपछि दिपक दाई छक्क पर्नुभयो, ओहो आँखा चिम्म गरेर सुन्यो भने त सेम टु सेम छ ल, केही फरक छैन भन्नुभयो। अनि दिपा दिदीलाई पनि बोलाएर त्यो सुनाउनु भयो। अनि सुनाएपछि हो त है भनेर दुई तिनचोटि रिपिट गर्न लाउनु भयो। अनि हेरेर सुनेपछि पछि सीताराम दाईको पछि थियो सिन, अनि पछि आउनुभयो। आएपछि फेरि त्यहाँनिर एकछिन सुटिङ ब्रेक भएको थियो। अनि ए धुर्मुस यहाँ आइज त, तेरो यो भाइले सेम टु सेम गरिदिन्छ मिमिक्री भने भन्नुभयो। उहाँलाई उहाँकै त्यो सिरियलमा गरुन्जेलसम्म पनि, अभिनय गरुन्जेलसम्म पनि म उहाँको क्यारिकेचर गर्छु भन्ने थाहा थिएन। अनिखेर सुन्नुभयो, ल बोलौँ त भनेर रमाइलो गर्ने क्रममा मलाई डर त लागिरहेको थियो, त्यही पनि मैले बोलेँ होइन, नलजाइकन नडराइकन। अनि त्यसपछि हो सेम टु सेम छ, राम्रो छ भनेर। अनि पछि चाहिँ फेरि मलाई उहाँले उहाँकै छोरामा धुर्मुसेको छोरा चुर्मुसे बनाएर सेम गेटअपमा सेम आवाजमा चाहिँ अभिनय गराउनु भएको थियो।
धुर्मुसेको अर्को कुनै सुनौ न।
धुर्मुसेकै
छोराले त सिधै बोर्डिङ स्कुल पढ्न गएपछि त आमाबाट त म पो भन्न थाल्यो त, ल ठिक छ, आमालाई त मम बाबु, अनि सानी आमालाई र ठुली आमा चाहिँ के भनिन्छ नि इङ्ग्लिसमा, ल भनिदेऊ त भनेपछि त्यो बच्चाले के भनेस्, अनि बच्चाले यसो सोचेछ है, अनि बच्चाले के भनेछ भन्दाखेरि आमालाई मम, सानो मम्मीलाई मिनिमम, ठुलो मम्मीलाई म्याक्सिमम भन्छन् भनेर भनेको थियो कि। हजुर
अब अलिकति थोरै हामी केमा केन्द्रित रहौँ भने तपाईँसँग यति राम्रो प्रतिभा छ, निर्देशनतर्फ पनि लाग्नु भएको छ, चलचित्र नै तपाईँले निर्देशन गरिसक्नु भएको छ, निर्देशनतर्फ चाहिँ किन लाग्नुभयो?
हजुर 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 हजुर। भनौँ न अभिनय मेरो बाटो नै थिएन, मलाई रुचि नै थिएन अभिनयमा। अभिनय म गर्थेँ होइन, तर रुचि थिएन। अभिनय चाहिँ मैले किन गरेँ भने अब एउटा राम्रो निर्देशक बन्नको निम्ति, राम्रो डिरेक्टर बन्नको निम्ति एक्टिङ पनि जान्नुपर्छ भन्ने कुरा थियो होइन। अनि त्यसले गर्दाखेरि म यदि एक्टर भएर आएँ भने अब मलाई चाहिँ काम गर्न पछि सजिलो हुन्छ
भन्ने कुराले मात्रै थियो। मलाई चाहिँ जहिले पनि म कसरी राम्रो फिल्म मेकिङ गर्न सक्छु, म कसरी डिरेक्टर बन्ने, कसरी राम्रो मेकिङ गर्ने, म कसरी अरूलाई अभिनय गराउने, कसरी राम्रो फिल्म मेक गर्ने, त्यही मात्र सोच्थेँ। जुन आफ्नो रुचिको विषय छ त्यो चिज गर्दाखेरि झन् मजा आउँछ।
गीत पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ तपाईँ?
गाउने भनेर गाउने चाहिँ म त्यति छैन, स्वर छैन, त्यसको लागि धेरै साधना पनि गर्नुपर्छ, सिक्नुपर्छ। एउटा चाहिँ अब मैले यही चलचित्रको निम्ति तिम्रो छोरी तरुनी हामीलाई के को दोषको लागि पनि मैले दुईवटा गाना लेखेको छु। जम्मा तिनवटा गाना छ, त्यसमध्येको दुईवटा गाना मैले लेखेको छु। घाउ लाग्यो छातीभरि छैन कुनै खाली ठाउँ, घाउ लाग्यो छातीभरि छैन कुनै खाली ठाउँ, फुलकै धारले काटेपछि मलम लाउन कहाँ जाउँ।
वाह।
तिमी भन्थ्यौ मलाई तिमीले बिर्से बाँच्नुभन्दा मर्छु बरु, तिमीले नै आज मलाई बिर्स्यौ अब भन म के गरौँ।
वाह वाह।
तकरको ल्याएर के भयो भने नाति पर्खीले हेर फोटोहरू मलाई त यो तँसँग भेट्नै दिँदैन भनेको, यति गाह्रो भएर ल्याइसक्यो, म त के गर्ने होला भनेको, म त हाँसेरै मर्ने भयो, कति हाँस्ने भनेर ल्याएर।
अन्तमा जाँदा जाँदै दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
हामीले साथ दियौँ भने नै हाम्रो कला संस्कृतिलाई चाहिँ माथि पुर्याउन सकिन्छ। र जुनै पनि कामहरू गर्दाखेरि भन्छौँ नि, यो मैले यति गरिदिएँ, मैले गरेँ, मैले गरिदिएँ भन्ने होइन, त्यो चिजले चाहिँ आफूलाई मजा आउँछ। जब आफूलाई मजा आउँछ अनि त्यसपछि अरूलाई पनि मजा आउँछ।
हस्, आजको यो महत्त्वपूर्ण तपाईँको समय प्रदान गरिदिनु भयो, एकदम धेरै धन्यवाद।
हजुर, हजुर, thank you, धन्यवाद।
Thank you.